फाइनली गाइस, आज चाहिँ असार 19 गतेको बेलुकी। अब चाहिँ लगभग लगभग बाहिरको काम मेरो लागि आजको लागि भनौँ न सकिएको छ। अब यो बेलुकी रात परिसकेको छ। यो बर्खाको टाइम हुनाले अलिकति उज्यालो देखेको मात्रै हो है। अब यो पहाडमा चाहिँ धेरै दुःख छ यस्तो, अब एकैछिन विश्राम नपाउने होइन, त्यसले गर्दाखेरि यस्तो छ जिन्दगी है त। तेरा ला लु हवस्, म चाहिँ घाँस लिएर लाग्यो घरतिर। मित्रजन हो, आज असार 19 गतेको दिनमै हो बेलुकी यहाँ केरा पसाइरहेको छ र यो केराबारी छ यहाँ होइन। यहाँ बाख्रा गोठ पनि छ मेरो अगाडि चाहिँ घाँस काट्नु आएको। यहाँ पनि सिस्नो दामी छ एकदमै। आज बिहानदेखि नै सिस्नो टिपाइ धेरै भयो, अगाडि पनि भिडियो देख्नु भएको छ र अहिले पनि यहाँ केराबारीमा आएको छु। ल है मित्रजन हो, हेलो हेलो, आज असार 19 गते है, म चाहिँ यो समयमा सिस्नो टिपिरहेको छु ठुलो जङ्गलमा। अनि यो सिस्नो चाहिँ यसको दाल पकाएर खायो भने स्वास्थ्यमा धेरै राम्रो लाभदायक हुन्छ। तर हाम्रो ठाउँमा चाहिँ यो त्यति खाँदैनन् है। हामीले चाहिँ यसलाई सुँगुर चारोको लागि मात्रै धेरै उपयोगी छ। खानु भनेको यसलाई फागुन अनि चैतको समयमा खान्छन्। अब भदौ असोजमा एकचोटि खान्छ यसको मुना, त्यति उता खाँदैन होइन। प्रायः जसो यो पछाडि मेरो सिस्नो नै सिस्नो पछाडि छ र अनि यो चाहिँ खालि सुँगुर चारोको लागि पकाउँछौँ। र हजुरहरूकोमा छ भने यसको दाल खानुहोस्, तपाईँको प्रेसर घट्छ अनि र तपाईँलाई धेरै स्वास्थ्यमा लाभदायक हुन्छ है यो सिस्नो। आज चाहिँ यो एउटा सानो झरनामा आएको छु र यो झरना निकै माथि आलुकोबाट झारेको छ। म खेतमा छु, मैले सबै भिडियो सुट गर्न सकिनँ र अनि यो छोटो झरनामा उभिएको छु। यो चाहिँ तर बर्खामा मात्रै हुन्छ, हिउँदमा चाहिँ हुँदैन। त्यसले गर्दा यो वर्षे झरना। अनि यो ठुलो चट्टान हो, यो पहिरो चलेर यहाँ बाटो पनि अप्ठ्यारो छ। र विशेष चाहिँ यो एकदम सानो झरना क्युट छ।